विद्यार्थीहरू एकदमै कन्फ्युजिङ हुने टपिक छ void agreement, void contract and voidable contract। शून्य सम्झौता, शून्य करार र शून्यकरणीय करारहरू। करार नै होइन, तर पनि क्लासिफिकेसन अफ कन्ट्र्याक्टमा यसलाई राखिएको छ। यसलाई किन राखिएको भन्दाखेरि धेरैजसो विद्यार्थीहरू यस विषयमा कन्फ्युज हुन्छन् कि शून्य सम्झौतालाई नै शून्य करार सम्झन्छन्। तसर्थ शून्य सम्झौतालाई शून्य करारबाट अलग गर्नका निमित्त शून्य सम्झौता भनेको के हो बुझ्न जरुरी छ। शून्य सम्झौता भन्नाले कुनै पनि कार्य गर्न वा नगर्न दुई पक्षहरूबीच भएको सम्झौतालाई हामीले सम्झौता भन्यौँ र त्यस्तो सम्झौता चाहिँ कानुनद्वारा प्रवर्तन गर्न सकिन्छ भने त्यो करार हुन्छ। करार कानुनद्वारा प्रवर्तन गर्न नसकिने बित्तिकै शून्य सम्झौता भयो र यस्तो किसिमको सम्झौता जुन चाहिँ कानुनी प्रभाव सुरुदेखि नै शून्य हुन्छ। यो एकदमै मेन पोइन्ट है। शून्य सम्झौताको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेकै सुरुदेखि नै कानुनी प्रभाव शून्य रहने सम्झौता भनेकै के हो? शून्य सम्झौता हो। त्यस्तो सम्झौता जसले कानुनी सम्बन्ध स्थापित नै गर्न सक्दैन, जस कारणले गर्दाखेरि चाहिँ एक पक्षले आफ्नो दायित्व पुरा नगरेको अवस्थामा अर्को पक्षले अदालत गएर उसलाई उक्त पक्षका विरुद्धमा उजुर गर्न सक्दैन। अब शून्य सम्झौता कस्ता कस्ता सम्झौता त शून्य सम्झौता हुन् भन्ने खालको कुरा होला। यो कसरी सिर्जना हुन्छ भन्दाखेरि असम्भव कार्यका लागि गरिएको सम्झौता के हुन सक्छ? शून्य सम्झौता हुन्। र प्रतिफल बिनाका सम्झौताहरू पनि के हुन्? शून्य सम्झौता हुन्। त्यसपछि गएर अझ स्पष्ट रूपमा भन्ने हो भने हामीले के बुझ्न सक्छौँ भने चाहिँ साथीभाइहरूका बिचमा, आफन्तहरूका बिचमा भोज भतेर, पिकनिक, सिनेमा हल हेर्न जाने, घुम्न जाने भनी गरिएका सम्झौता जुन छन् तिनीहरूलाई हामीले शून्य सम्झौता भनेर बुझ्न सक्छौँ। किन भन्दाखेरि त्यसमा कानुनी सम्बन्ध स्थापना गर्ने मनासय हुँदैन। यस्ता किसिमका सम्झौता केवल शून्य सम्झौता हुन्। जे करार गर्दाको बखत कानुनी प्रभाव शून्य हुने सम्झौतालाई नै शून्य सम्झौता भनिन्छ। सबैभन्दा मेन टप पोइन्ट भनेकै यो, सम्झौता गर्दाको बखतदेखि नै कानुनी प्रभाव शून्य हुने सम्झौतालाई शून्य सम्झौता भनिन्छ। यो भयो है। त्यसपछि गएर दोस्रो छ भोइड कन्ट्र्याक्ट, शून्य करार। करार गर्दाको बखत कानुनी दायित्व सिर्जना हुने तर पछि गएर केही कारणवश कानुनी प्रभाव शून्य हुने सम्झौतालाई नै शून्य करार भनिन्छ। अब यस्तो किसिमको करार कसरी सिर्जना हुन सक्छ त? जस्तो आकस्मिक असम्भाव्यताका कारणले गर्दा शून्य करारलाई अदालतले बदर गरेको अवस्थामा सामयोगिक करारमा उल्लेख गरेको घटना असम्भव भएका कारण। अब यो के भन्नु होला, यो अस्पष्ट छ भन्नु होला भने चाहिँ सामयोगिक करार यसो भएमा यसो गर्ने भनेर लेखिएको जुन शर्त हुन्छ, करारमा उल्लेख गरिएको शर्त, त्यसो नै नभए कसो गर्ने त? सोचिएको सामयोगिक भोइड कन्ट्र्याक्ट अति सहज छ। उदाहरण बुझ्नुहोस् है त। जस्तो कानुनी के भनेको छ भोइड कन्ट्र्याक्टमा, करार गर्दाको बखत कानुनी दायित्व सिर्जना हुने तर केही कारणवश पछि गएर चाहिँ कानुनी प्रभाव शून्य हुने भनिएकोमा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि यो दुईटालाई हो, यो दुईटा कुरा छ है। करार गर्दाको बखत कानुनी दायित्व सिर्जना पनि हुन पर्यो र पछि गएर उक्त कानुनी प्रभाव चाहिँ शून्य हुन पर्यो। रामले श्यामलाई 10 लाखमा एक महिनापछि घर बेच्ने सम्झौता भयो, जुन सम्झौता चाहिँ के छ, सुरुमा कानुनी दायित्व सिर्जना गर्दछ, पछि गएर कानुनी दायित्व के हुनु छ, कानुनी प्रभाव शून्य हुनु छ। भनेपछि त्यो एक महिनाको बिचमा भूकम्प आएका कारणले गर्दा रामको घर भत्कियो। अब घर बेच्न सम्भव भयो? भएन। त यसरी रामको कानुनी दायित्व जुन थियो घर बेच्नुपर्ने, उसलाई घर नै नरहिसकेपछि यसको प्रभाव के भयो? शून्य भयो। हो, यस्ता किसिमका सम्झौता जुन चाहिँ सुरुमा कानुनी दायित्व सिर्जना हुन्छन् र बिचमा केही कारणवशले गर्दा कानुनी दायित्व समाप्त भएर जान्छ वा कानुनी प्रभाव शून्य भएर जान्छ। त तेस्रो रहेको छ भोइडेबल कन्ट्र्याक्ट, शून्यकरणीय करार। जालसाज, मिथ्या वर्णन, अनुचित प्रभाव वा स्वतन्त्र सहमति बिना गरिएका करार चाहिँ के हुन्? शून्यकरणीय करार हुन्। यस्तो किसिमको करार मर्का पर्ने पक्षले चाहेमा निश्चित समाप्तिभित्र अदालत गई बदर गराउन सक्दछ, नम्बर 1। नम्बर 2, मर्का पर्ने पक्षले बदर नगराउँदासम्म वैध सरह नै लागू हुन्छ। नम्बर 3, मर्का पर्ने पक्षले चाहेमा जस्ताको त्यस्तै लागू गराउन सक्दछ। नम्बर 4, मर्का पर्ने पक्षले मात्रै बदर गर्ने अधिकार प्राप्त गरेको हुन्छ। यी चारवटा कुरा चाहिँ भोइडेबल एग्रिमेन्टमा, सरी, भोइडेबल कन्ट्र्याक्टमा बुझ्नै पर्ने कुराहरू हो। भोइडेबल कन्ट्र्याक्ट र यो भयो। अब यी तीनवटा करारहरूको बिचमा भोइड कन्ट्र्याक्ट, यी तीनवटा भोइड एग्रिमेन्ट, भोइड कन्ट्र्याक्ट र भोइडेबल कन्ट्र्याक्टको बिचमा फरक के छ त? फरक बुझ्नको लागि हामीलाई पहिला यिनीहरूको डेफिनेसन्समा हल्का रूपमा फरक के छ त्यो बुझ्नु जरुरी छ। भोइड एग्रिमेन्ट सुरुदेखि नै शून्य हुन्छ, भोइड कन्ट्र्याक्ट पछि गएर शून्य हुन्छ, भोइडेबल कन्ट्र्याक्ट चाहिँ मर्का पर्ने पक्षले बदर नगराउँदासम्म वैध हुन्छ। भन्नुको मतलब मर्का पर्ने पक्षले चाहेमा शून्य पनि गर्न सक्दो रहेछ, शून्य घोषित पनि गर्न सकिन्छ भन्ने खालको कुरा बुझ्नुपर्ने भयो। सुरुदेखि नै शून्य हुन्छ, पछि गएर शून्य हुन्छ, मर्का पर्ने पक्षले चाहेमा बदर गराउन सक्छ वा नगराउँदासम्म वैध नै हुन्छ भनेर बुझौँ। यही नै हो। हस् त, तपाईँले हाम्रो ब्लगमा अन्य किसिमका आर्टिकलहरू पनि पढ्न सक्नुहुन्छ।